निर्वाचन अन्तर्गत करिब 165 सिट प्रत्यक्ष निर्वाचित तर्फमा 161 सिटको नतिजा आइसकेको छ र नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी 124 सिटसहित अग्रस्थानमा छ र चारवटा स्थानको चाहिँ नतिजा आउन बाँकी छ। र समानुपातिक तर्फको अहिलेसम्मको भोट काउन्टको पर्सेन्टेजको आधारमा चाहिँ दलहरूको यो अनुमानित सिट हो। रास्वपाले 60 सिट ल्याउन सक्ने देखिएको छ। कङ्ग्रेसको 20, एमालेको 17, नेकपाको 8 र राप्रपाको 4 सिट देखिएको छ र श्रम स्वीकृति पार्टी पनि थ्रेसोल्डको नजिक पुगेको छ र यो थ्रेसोल्ड 3% थ्रेसोल्ड छ। 3% थ्रेसोल्ड घटाएमा चाहिँ यो फेरि परिवर्तन हुन सक्छ र सबै अरू पार्टीको सिट घटेर उसको पनि सिट 3 अथवा 4 सिट आउन सक्ने देखिँदैछ र यो मतगणना समानुपातिक तर्फको चाहिँ अनगोइङ छ र यो अनुसार चाहिँ अन्तिम नतिजा अहिलेसम्मको एक्सपेक्टेड रिजल्ट अनुसार चाहिँ रास्वपाको 185 सिट, कङ्ग्रेसको 38 सिट, एमालेको 26 सिट, नेकपा नेपाली कम्युनिस्ट पार्टीको 16 सिट, राप्रपाको 5 सिट र श्रम स्वीकृति पार्टीको 3 सिट देखिएको छ। र यो अनुसार चाहिँ 67.27% भनेको ठ्याक्कै 2/3 सिट आउन सक्ने देखिएको छ। र अबको समानुपातिकतर्फ अझै धेरै गणना हुन बाँकी छ, त्यसले नै अन्तिम रिजल्ट देखिन्छ। र जिल्ला वाइज हेर्ने हो भने यो निलो रङले देखाएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको ठाउँहरू हो र त्यसरी नै हरियो रङ नेपाली कङ्ग्रेस र गाढा रातोले चाहिँ नेकपा एमाले र अर्को रातोले चाहिँ नेपाली कम्युनिस्ट पार्टी, श्रम स्वीकृति पार्टी, यही अनुसार देख्न सक्नुहुन्छ। र विभिन्न जिल्लाहरूको नतिजा यस्तो रहेको छ। र त्यस्तै प्रदेशगत नतिजा पनि यसमा हेर्न सक्नुहुन्छ। कर्णाली प्रदेशमा अहिलेसम्म कङ्ग्रेस राम्रो छ, 5 सिट लिएर आएको छ। त्यसरी नै कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, यो प्रदेशको चुनाव चाहिँ होइन, तर यही जुन प्रतिनिधि सभामा पनि प्रदेशगत रूपमा कति उम्मेदवारले कहाँ कहाँबाट जिते भन्ने कुरा चाहिँ यसमा देखिएको छ। र अब काउन्ट गर्न बाँकी भनेको एउटा सङ्खुवा सभाको निर्वाचन क्षेत्र नम्बर 1 मा मतगणना गइरहेको छ, जारी छ। र त्यसमा सङ्खुवा सभा 1 मा चाहिँ नेकपा एमालेको अर्जुन कुमार कार्कीजी अग्रस्थानमा हुनुहुन्छ 7642 र उहाँलाई मिङमा शेर्पाजी रास्वपाको पछ्याइरहनु भएको छ 7070 मतले। र त्यस्तै गोर्खा 1 मा सुदन गुरुङ, जो जेनजी आन्दोलनपछि उदाउनु भएको नेता भनेर हामी सबैले चिन्छौँ, उहाँ चाहिँ अग्रस्थानमा हुनुहुन्छ, 12,171 मत लिएर आउनुभएको छ र उहाँलाई नेपाली काङ्ग्रेसका प्रेम कुमार खत्रीले 9,953 मत ल्याएर पछ्याइरहनु भएको छ। र त्यसरी नै हरिराज अधिकारी, रामचन्द्र लामिछाने नेकपा र एमालेको तर्फबाट पनि प्रतिस्पर्धामा हुनुहुन्छ। र त्यस्तै इलाम 1 को नतिजा हेर्न सकिन्छ। इलाम 1 मा चाहिँ 9074 मत लिएर आउनुभएको छ नेपाली कङ्ग्रेसको निष्कल राई, उहाँ अग्रस्थानमा हुनुहुन्छ र उहाँलाई चाहिँ काजीमान कागती नेकपा एमालेकोले पछ्याइरहनु भएको छ र यहाँ एकदमै 9013 मत र सानो थोरै मात्र डिफ्रेन्स छ। र त्यस्तै श्रम स्वीकृति पार्टीको पनि 8905, सो तिनवटा पार्टीको तीव्र प्रतिस्पर्धा यहाँ देख्न सक्नुहुन्छ। र अर्को क्षेत्र यो हो धनुषा 1 र यो चाहिँ कति ठाउँमा चाहिँ यसको मत देखाइएको पनि छैन। यसमा चाहिँ कारण चाहिँ रास्वपाको तर्फबाट किशोरी शाह कमल उहाँलाई चाहिँ निर्वाचन आयोगले उहाँको उम्मेदवारी रद्द गरेको थियो र केही सर्वोच्च अदालतमा मुद्दा पनि परेको भएर उहाँको भोट चाहिँ सार्वजनिक गरिएको छैन र उहाँलाई छोडेर अरूको हेर्दाखेरि चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीको अग्रता देखिएको छ र उहाँहरू नेपाली कम्युनिस्ट पार्टी र नेपाल कङ्ग्रेसको पनि यहाँ थोरै मतान्तर छ र किशोरी शाह कमलको चाहिँ उहाँको मत चाहिँ देखाएको छैन। र यसरी चारवटा निर्वाचन क्षेत्रमा चाहिँ मतगणना जारी छ। त्यो भनेको धनुषा 1, इलाम 1, गोर्खा 1 र सङ्खुवासभा 1 र यसको अब केही समयमा यसको पनि अन्तिम नतिजा आउँछ र समानुपातिक तर्फको पनि मतगणना जारी छ। अब केही 1-2 दिनमा हाम्रो सबै रिजल्ट सार्वजनिक हुनेछ र हामी यसरी नै फेरि अपडेटेड इन्फर्मेसन तपाईँहरूलाई देखाउने नै छौँ। धन्यवाद।